नमस्कार सबैलाई। आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको थर्ड सेमको पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस अनुसारको फ्लुइड मेकानिक्सको युनिट 3 को फ्लुइड स्ट्याटिक्सबाट हामी प्रेसर को बारेमा हामी डिफिनेसन छ जुन चाहिँ हाम्रो सिलेबस रहेको छ। फ्लुइड स्ट्याटिक्समा हाम्रो 3.4 मा एब्सोल्युट, गज, एटमोस्फेरिक र भ्याकुम प्रेसरको बारेमा डिफिनेसन मात्रै दिएको छ। यसको बारेमा आज म छलफल गर्न गइरहेको छु। मसँग नोट पनि छ छन चाहिँ हैन, नोटभन्दा पनि हाम्रो डी प्रसादको बुक है, हाम्रो डी प्रसादको बुकमा चाहिँ हाम्रो अलिकति राम्रो डिफिनेसन दिएको जस्तो लाग्यो मलाई, त्यही भएर यसबाट अलिकति तपाईहरुलाई बुझाउ भनेर। प्रेसर भनेको the presence of fluid is measure, the pressure of fluid is measure in two different system है। प्रेसरलाई चाहिँ दुईवटा डिफ्रेन्ट सिस्टममा मेजर गर्न सकिन्छ। In one system is measure above the absolute zero है or complete vacuum and it is called absolute pressure, and in another system pressure is measure above the atmospheric pressure and it is called gauge pressure. जुन चाहिँ हाम्रो फ्लुइड चाहिँ दुईवटा सिस्टमबाट चाहिँ हामीले मेजर गर्न सक्छौँ। एउटा वान सिस्टम भनेको एब्सोल्युट जेरो प्रेसर हो हैन, अर्को चाहिँ एबभ the atmospheric pressure हो। जुन चाहिँ हाम्रो एबभ the absolute जेरोलाई चाहिँ हामीले एब्सोल्युट प्रेसर भन्छौँ भने एबभ the atmospheric प्रेसरलाई चाहिँ हामीले गज प्रेसर भन्छौँ है। हामी एटमोस्फेरिक प्रेसर भनेको के हो त? एटमोस्फेरिक प्रेसर भनेको is the presence due to the weight of atmospheric or air above the ground surface. जस्तो हाम्रो कुनै पनि हाम्रो एउटा ग्राउन्ड सर्फेस छ, ग्राउन्ड सर्फेसभन्दा माथिको एयरको जुन चाहिँ हाम्रो ग्राउन्ड सर्फेसभन्दा माथिको एटमोस्फियर अर एबो एयरको वेट जुन हुन्छ त्यसले चाहिँ हाम्रो जुन प्रेसर दिन्छ त्यो भनेको हाम्रो एटमोस्फेरिक प्रेसर हो, which is nothing but the pressure exerted by the column of air of 1 centimeter square cross sectional area, जुन चाहिँ हाम्रो 1 सेन्टिमिटर स्क्वायर क्रस सेक्सनल एरियामा लाग्छ, and of height is equal to the of the atmospheric 1.03 kg। It is measure by barometer. जुन चाहिँ हाम्रो एटमोस्फेरिक प्रेसरलाई चाहिँ ब्यारोमिटरले मेजर गर्छौँ। It can be expressed as 10.3 meter of water in term of equivalent water column or 76 cm of mercury in the term of equivalent mercury column. Equivalent mercury column लागि चाहिँ 76 सेन्टिमिटर र इक्विभ्यालेन्ट चाहिँ हाम्रो जुन वाटरको कोलम चाहिँ हाम्रो चाहिँ 10.3 मिटर हुने गर्दछ। हाम्रो चाहिँ एटमोस्फेरिक प्रेसर भनेको यो चाहिँ हाम्रो ग्राउन्ड सर्फेस छ। ग्राउन्ड सर्फेसभन्दा माथि जति पनि हावाले चाहिँ हाम्रो प्रेसर दिन्छ भने एयरले चाहिँ हाम्रो एयरको वेट अथवा एटमोस्फियरको वेट भनेकै हाम्रो एटमोस्फेरिक प्रेसर हो। गज प्रेसर भनेको it is define as the presence which is measure with the help of pressure measuring instrument in which the atmospheric pressure is taken as the datum. अनि जस्तो हामीले चाहिँ ग्राउन्ड सर्फेसभन्दा माथि जुन चाहिँ हाम्रो ग्राउन्ड सर्फेसभन्दा माथि चाहिँ हामीले मेजर गर्छौँ भने त्यसलाई चाहिँ गज प्रेसर भन्छ। त्यो भनेको हाम्रो गज प्रेसर भनेको एटमोस्फेरिक, यो चाहिँ हाम्रो एटमोस्फेरिक प्रेसर हो जुन चाहिँ हामीले ग्राउन्डभन्दा माथिको चाहिँ हामीले ग्राउन्डभन्दा माथिको प्रेसर लिन्छौँ भने यसलाई चाहिँ हामीले गज प्रेसर भन्छौँ, गज प्रेसर भन्छौँ। अनि हाम्रो एब्सोल्युट प्रेसर भनेको the algebraic sum of the atmospheric pressure र गज प्रेसर है, जुन चाहिँ हाम्रो यो चाहिँ हाम्रो एटमोस्फेरिक प्रेसर र गज प्रेसरको सम भनेकै हाम्रो एब्सोल्युट प्रेसर हो। If the gauge pressure is negative then the absolute pressure will be atmospheric pressure minus gauge pressure है। The negative gauge pressure is also known as vacuum as well as suction pressure. जस्तो हाम्रो इफ यदि गज प्रेसर चाहिँ नेगेटिभ छ है, एब्सोल्युट प्रेसर चाहिँ हाम्रो atmospheric pressure minus gauge pressure हुन्छ। जस्तो यदि चाहिँ हाम्रो गज प्रेसर चाहिँ नेगेटिभ छ है, गज प्रेसर चाहिँ एटमोस्फेरिक प्रेसरभन्दा मुनि छ भने हाम्रो एब्सोल्युट प्रेसर चाहिँ एब्सोल्युट प्रेसर भनेको चाहिँ हाम्रो के हुन्छ भनेपछि एब्सोल्युट प्रेसर भनेको हाम्रो atmospheric pressure minus gauge pressure, atmospheric pressure minus gauge pressure है, यो चाहिँ हाम्रो हुन्छ, जसलाई चाहिँ हामीले भ्याकुम अर सक्सन प्रेसर भनिन्छ। जुन चाहिँ हाम्रो यो चाहिँ हाम्रो यदि गज प्रेसर नेगेटिभ भयो भने यसलाई चाहिँ हामीले भ्याकुम प्रेसर भन्छौँ, भ्याकुम प्रेसर भन्छौँ। जुन चाहिँ हाम्रो एब्सोल्युट भ्याकुम एब्सोल्युट प्रेसर भनेको हामीले एउटा डाटमबाट मान्छौँ, डाटमबाट यो चाहिँ हामीले एब्सोल्युट प्रेसर मान्छौँ, यो पनि हाम्रो एब्सोल्युट प्रेसर हो। यो चाहिँ हाम्रो डाटमबाट माथि भनेको हाम्रो यो पनि एब्सोल्युट प्रेसर हो, यो पनि एब्सोल्युट प्रेसर हो। जस्तो हामीले यो फिगर हेर्न सक्छौँ भने हाम्रो एउटा डाटम छ, डाटमभन्दा माथि एब्सोल्युट प्रेसर छ। सबभन्दा पहिले चाहिँ हाम्रो एउटा एटमोस्फेरिक प्रेसर छ, यो भनेको एटमोस्फेरिक प्रेसर हो, यो भनेको एटमोस्फेरिक प्रेसर हो। योभन्दा माथिको चाहिँ हाम्रो गज प्रेसर हो, यो भनेको गज प्रेसर हो, योभन्दा माथिको जुन चाहिँ हाम्रो एउटा डाटम छ, डाटमभन्दा माथिको जुन चाहिँ हाम्रो एक्स why direction छ है, एक्स why direction छ, यो भनेको हाम्रो डाटमभन्दा माथिको यो चाहिँ जुन चाहिँ हाम्रो डाटम छ, डाटमभन्दा माथि एब्सोल्युट प्रेसर पनि हुनसक्छ र हाम्रो डाटमभन्दा माथि एटमोस्फियरभन्दा माथि चाहिँ हाम्रो एब्सोल्युट प्रेसर हुनसक्छ। जुन चाहिँ हाम्रो गज प्रेसर चाहिँ नेगेटिभ भयो भने चाहिँ हाम्रो एब्सोल्युट प्रेसर भनेको atmospheric pressure minus gauge pressure हुन्छ। यदि छैन भने चाहिँ हाम्रो एब्सोल्युट प्रेसर भनेको चाहिँ हाम्रो atmospheric pressure plus gauge pressure हुन्छ है। The algebraic sum of the absolute pressure and gauge pressure.